यो चाहिँ के हो भने 2057 सालमा एकजना लोकनाथ कश्यप भन्ने एकजना बाबा हुनुहुन्थ्यो।
2057 सालमा।
57 सालमा उहाँले आएर यहाँको स्थानीयहरूलाई चाहिँ जोडेर तपाईँको क्षेत्रमा 108 फिट अग्लो त्रिशूल निर्माण गरिदिन्छु भन्नुभएछ उहाँले।
हो गया।
ए हजुर हजुर।
टेंशन का माहौल है यहाँ पे।
यसरी जाऊ न तिमी, यसरी होट्यासमा जाऊ अनि म भन्छु के।
यताबाट जान्छु।
कस्तो राम्रो घाम देखिएको यार, वाह गोलो के यार।
Hello.
So check check, Om नमः शिवाय। ल लड्केश्वर भगवान रक्षा गरिदिनुहोस्। हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना बवाल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि ऊ हेर्नु कस्तो सनराइज भइरहेछ, कस्तो राम्रो घाम देखिएको यार, वाह गोलो के यार, सबै सेतै छ होइन, तुवेल लाएर त्यहाँ घाम मात्रै वाह देखिएछ होला नि होइन। सो आज चाहिँ अब तपाईँहरूले थम्बनेल टाइटल थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछौँ भनेर होइन। अनि आज चाहिँ जाँदैछौँ पनि, आज टन्नै मान्छे जाँदैछौँ भनौँ न। हाम्रो पहिलाको नियो ग्याङहरू सबै जाँदैछौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकछिनमा देख्नुहुन्छ भनौँ न, भर्खरै भिडियो सुरु गरिरहेको छु। सो आज चाहिँ हामी जाँदैछौँ लड्केश्वर महादेव होइन, जुन चाहिँ पनौतीको कस्तो ठाउँको नामै भुलेँ यार, बीबाट नाम आउँथ्यो क्या हो कि त्यो कुनै पनौतीबाट चाहिँ लगभग नजिकै भनौँ न, त्यहाँ चाहिँ लड्केश्वर महादेव भन्ने ठाउँमा चाहिँ जाँदैछौँ होइन। मेनली चाहिँ हामी चाहिँ हाइक पनि भनौँ न, लगभग यहाँबाट चाहिँ पनौतीभन्दा थोरै तलपट्टिसम्म चाहिँ बाइकमा जान्छौँ। अनि त्यसपछि चाहिँ एउटा झुलुङ्गे पुल आउँदो रहेछ, त्यहाँबाट चाहिँ हाइक गरौँ भनेर चाहिँ हाइकिङ पनि हुन्छ भनेर चाहिँ जाँदैछौँ होइन। सो अब अरू चाहिँ के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई अन्तिमसम्म भिडियो अपडेट गराउने नै छु होइन। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नआइन्छ भने सब्सक्राइब गरिदिनु। हामी चाहिँ अहिलेसम्म लोकन्थली नै छौँ होइन। टाइम चाहिँ 7:53 गइसक्यो, टाइममा आउँदैनन् साथीहरू। दुईजनालाई कुर्दैछौँ, राजवीर र प्रसिद्ध, अनि चुडामणी र अर्पणा छन्, अनुप दाई र निलु, आशिकी, म अनि लोकेश र रेजिना गइसक्यो होइन। ल जाम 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 जाम, ल गाइजहरू ल चलो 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 चलो। सो अगाडि छन् होइन यिनीहरू दुईजना। सो हामी चाहिँ अब ठ्याक्क लोकन्थलीबाट निस्क्यौँ, अब let's see हेरौँ। चलो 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 चलो। अब हामी चाहिँ आज चाहिँ पनौती जान चाहिँ म चाहिँ भित्रको बाटो लिएर जाऊँ कि भनेर सोचिरहेको छु होइन। त्यो सूर्य विनायकबाट माथि निस्किएर त्यो पाइलट बाबा हुँदै घ्याम्पे डाँडा हुँदै जान नि मिल्छ कि। अस्ति नै एक दुईचोटि म पनौती निस्किन चाहिँ यताबाट जान्थेँ, लगभग यहाँबाट चाहिँ 1.25 घन्टा जस्तोमा पुग्थेँ कि। सो आज पनि अब त्यही गरौँ भनेर चाहिँ त्यहीँबाट जाने सोचिरहेको छु। अनि फर्किँदाखेरि चाहिँ बरु उताबाट आम्ला होइन, झर्दाखेरि चाहिँ त्यो ओह्रालोमा चाहिँ चिप्लो चिप्लो थियो। अस्ति उता त्यो मनमोहन पार्क गएर आउँदा पनि त्यही बाटो आएको थियौँ नि त। सो त्यही भएर चाहिँ अब जाँदैछौँ, भर्खरै निस्क्यौँ, अहिले ठ्याक्क कौशल टार पुग्यौँ होइन। सो त्यही हो। के छ त इन्फ्रा अनि खबर ठिक छ? अनि कस्तो हुँदैछ त, नयाँ जागिर सुरु भएछ हो? राइट। अनि कस्तो भइरहेछ? खतरा भइरहेछ। नयाँ बाइकको मान्छे कस्तो भइरहेछ? नयाँ बाइक कस्तो भइरहेछ? कति गुड्यो? 1265। मजा आएछ। अगाडि होइन, हामी अगाडि आइसक्यौँ, आऊ भन, अब यहाँबाट भित्र जानु पर्यो। जागृति चोक भन्ने ठाउँमा आऊ भन न। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क यो अब भक्तपुरबाट भित्र छिर्यौँ होइन। यहाँबाट चाहिँ अब यो नालाको बाटो हुँदै जाऊँ भनेर चाहिँ अब यहाँबाट चाहिँ ठ्याक्क बनेपा निस्किन्छ कि। मैले चाहिँ सोचिरहेको थिएँ उता पाइलट बाबा हुँदै गएर तल झरौँला डाइरेक्ट पनौती भनेको, यहाँ फेरि केटाहरू सबै अगाडि आइसकेको रहेछन् कि। अनि त्यो भएर चाहिँ यहाँबाट चाहिँ अब यहाँबाट भित्रभित्रबाट गएर ठ्याक्क बनेपा निस्केर अब त्यहाँबाट पनौती जानु पऱ्यो। सो यो पनि यो गल्लीबाट हो कि अगाडिबाट यार, एकजनालाई सोध्नु पऱ्यो यार, म त कन्फ्युज भइसक्यो। दाइ यहाँबाट बनेपा निस्किन मिल्छ है? बनेपा जान मिल्छ है यहाँबाट?
यहाँबाट बनेपा जान मिल्छ।
नालाको बाटो भनेको यही होइन जाने? ए हुन्छ हुन्छ, ए हुन्छ, हस् धन्यवाद। सो बाटो चाहिँ यही रहेछ होइन, म कन्फ्युज भएको कि। सो गाइज हामी चाहिँ यता भित्रको बाटो जाँदैछौँ होइन। यता जाँदै गर्दा चाहिँ यतापट्टिको यो मौसम क्लियर भयो बेला चाहिँ बवाल देखिन्थ्यो होला होइन। यता चाहिँ हल्का इट्टा भट्टीहरू चाहिँ टन्नै देख्न सकिने रहेछ होइन। अनि हरियाली पनि छ अब यता, तोरीहरू अनि भनौँ न काउली बन्दा टाइपको देख्न सकिने रहेछ होइन। रमाइलो रहेछ यो बाटो पनि। अस्ति नै एकचोटि बेलुका नाइट स्टे बनेपा जाँदाखेरि यही बाटो आएको थियौँ, त्यही हिसाबमा चाहिँ राति बेलुका हिँडिरहेको थिएँ म, त्यही हिसाबमा चाहिँ बाटो हेरेर चाहिँ हिँडिरहेको छु कि अगाडि अगाडि सबैजना पछाडिबाट आउँदैछन्। अनि एकजना चाहिँ अगाडि पुगिसकेर चाहिँ ल तिमीहरूलाई चाहिँ बनेपा भेट्छौँ भनेर चाहिँ पठाइदियौँ हामीले। तपाईँहरू पनि काठमाडौँबाट अब बनेपा जाँदै हुनुहुन्छ भने चाहिँ अहिलेको कन्टेक्समा चाहिँ यो बाटो एकदम बेस्ट छ होइन, किनभने चाहिँ अहिले पुरै यो हाइवेहरू बन्दैछ नि त, अनि त्यो भएर चाहिँ त्यता जाम पनि हुन्छ, धुलो खानभन्दा यताबाट गइयो भने हल्का सर्टकट जस्तो पनि रहेछ, त्यो कच्ची बाटै जान हिँड्न पर्दैन कि, हामी सबै पिच बाटो राम्रै बाटो जान पाइन्छ नि त। सो गाइज फाइनल्ली हामी चाहिँ बनेपा बजार पुगियो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यताबाट अब चाहिँ एकदम धुलो खाँदै त्यो बाटो बन्दैछ कि, अनि टाइम पनि लाउँथ्यो, धुलो पनि खाइन्थ्यो, अनि त्योभन्दा त यताबाट छिटो पनि आइयो। अब यहाँ एकैछिन रोकेर साइडमा सबैजनालाई भेला गराउनु पर्यो, अनि फेरि यहाँबाट फेरि पनौतीतर्फ लाग्नुपर्छ। सो त्यही हो, यो हो बनेपा बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था, बाटो बन्दैछ, त्यो भएर धुलै धुलो छ सबै। थोरै अगाडि एउटा चोक जस्तो छ, त्यहाँबाट चाहिँ अनि हामी राइट गरेर जान्छौँ है त। अब यहीँबाट भित्रतर्फ त्यही नै हो, जाने बाटै त्यही हो। अनि हाम्रो राजवीरहरू चाहिँ यता अगाडि छौँ भन्थे।
हामी ठ्याक्कै हो, ठ्याक्कै हामी
सो हामी चाहिँ पनौतीतर्फ जाँदैछौँ होइन। पनौती जाने बाटो पनि एकदम राम्रो छ के, बवाल छ बनेपाबाट। अब हामी ठ्याक्क पनौती गएर अनि पनौतीबाट चाहिँ थोरै तल झरेर त्यहाँबाट दुईवटा बाटो आउँछ, एउटा बेथान चोकतिर जाने, एउटा अनि लड्केश्वर महादेवतर्फ जाने भनौँ न। अनि हामी चाहिँ त्यतैतर्फ लागिन्छ। अनि अलि उता गएपछि एउटा झुलुङ्गे पुल आउँछ, त्यहाँ लगेर चाहिँ बाइक राख्छौँ, अनि त्यहाँबाट चाहिँ हिँडेर जान्छौँ हामी। बाइक पनि जान्छ जान चाहिँ, तर हामी चाहिँ आज मेन चाहिँ हाइकिङै गरौँ न भनेर चाहिँ बिहान आएको, नत्र बाइकमा जाने भए त त्यो गएर त एकैछिनमा फर्किहालिन्छ भनौँ न। सो त्यही हो, जाँदैछौँ। अहिले ठ्याक्कै यो पनौतीको चाहिँ बस पार्क आइपुग्यौँ होइन। यो चाहिँ पनौती बस पार्क हो। मैले भनेको बाटो आए भए चाहिँ यहाँबाट चाहिँ यताबाट यहाँ निस्किन्थ्यो कि ठ्याक्क, अनि यहाँबाट चाहिँ सर्टकट पनि हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। ठिकै छ। यस्तो के रहेछ यार, पुरै झन्डा सन्डा लिएर हिँडिरहेको नि त मान्छेहरू। सो हामी चाहिँ अब लड्केश्वर महादेव जान, अनि सुन्नु न यो लड्केश्वर महादेव जाने नि यतैबाट होइन, खोपासी हुँदै होइन? ए हुन्छ बा, हुन्छ हुन्छ, हस् धन्यवाद। म यहीँ कन्फ्युज भएर यही बाटोमा। ल आऊ आऊ जाम जाम, तिनीहरू फेरि कता खान अब?
किन खाजा खाने यता यता खानु त्यसो भए?
अब खाजा उ त्यहाँ अगाडि गएर खाने हो क्या अब?
उता त छैन नि त, अस्ति नै हामी त आएको थियो त यता।
त्यसो भए यहीँ खाएर जाऊँ न त। फाइनल्ली पनौती सात काभ्रेमा आएर चाहिँ यहाँ कस्तो ताजा ताजा खाजा रहेछ होइन, अनि खाजा खाँदैछौँ। राखिदिनु न यत्तिकै, के भयो? ठ्याक्क पनौती चोकबाट राजवीरलाई पनौती चोकबाट ठोक्क चोकमै छौँ भनेर एकजनाले भनिदेऊ त। ल अब खाजा खाएर चाहिँ अनि जानुपर्छ है त।
बिहानको 9:34 भइरहेछ साथीहरू, अनि हामीहरूको खाजा खाने स्थलमा हामीहरू खाजा खाँदैछौँ। अनि तपाईँको बिहानी के को साथ भयो? हामीहरूको बिहानी चाहिँ यता चिप्सहरूको साथ भइरहेको छ। फोफा, बाबाको फेभरेट चाहिँ फोफा हो।
फोफा मेन।
के भइरहेछ त अशोक दाइ यता? लोकेश दाइले त न्याप्किनै खाँदैछ भन्ने कुरा आइरहेको छ।
न्याप्किनै राख्दैछन् अब यार।
लोकेशले भन्छ घोडाको जसरी चना खाएर हिँड्न पर्छ अनि बल्ल हिँड्न सकिन्छ अरे।
ओ अनि पाडा कुद्ने कुद्ने होइन? उहाँ चाहिँ हाम्रो ग्रुपको नयाँ मेम्बर हुनुहुन्छ। तपाईँको सानो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम के हो? पसन्दिदा।
त्यो त हामीले राखेको भयो कि त्यो ओरिजिनल नाम भनिदिनु पर्यो।
उहाँ चाहिँ प्रसिद्ध उहाँ।
सो गाइज हामी चाहिँ अहिले ठ्याक्क खोपासी भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ तल जाने देउरे र दाहिने जाने छ के। यहाँबाट चाहिँ हामी राइटतिर गयौँ भने चाहिँ हामी बेथान चोकतर्फ लाग्न सकिन्छ भने, यहाँबाट यता बेथान चोक भने यता चाहिँ अब लड्केश्वर महादेव जाने चाहिँ यहाँबाट तल हो क्या, यहाँबाट तल जानुपर्छ। अब चाहिँ अफरोड हो कि के हो, कच्ची कच्ची छ त बाटो त यार, के हो बाटो त कस्तो हो त, पुरै ध्वस्त छ त। कस्तो खाले गेट हो यो फेरि, अचम्मको छ त यो त, इन्द्रेणी जस्तो गेट छ है। यहाँबाट फेरि कता हो यार, खोपासी नगर। दाइ लड्केश्वर जाने कताबाट हो?
हवस्, धन्यवाद। हामी चाहिँ अब यता बाइकबाट पनि जान सकिन्छ अनि यहाँबाट चाहिँ हाइकिङ गर्न पनि सकिन्छ जस्तो लाग्यो। यहाँ चाहिँ हल्का बुझ्न पऱ्यो अनि त्यही अनुसार चाहिँ जानु पऱ्यो क्या।
खानेकुरै ल्याइएन नि त त्यही त।
सुन्नु न, यो लड्केश्वर जाने कताबाट हो? लड्केश्वर हिँडेर जान्न, हिँडेर जाने बाटो यहीँबाट हो? यहाँ कति टाइममा पुगिन्छ नि अब दाइ? 1 घन्टा? ल ल, त्यसो भए यहीँ राखौँ बाइक। ल,
घन्टा घन्टा त ठिकै आयो थियो, अहिले 10 मिनटमै पुगिन्छ भन्नुभएको थियो।
कहाँ पुगिन्छ 10 मिनट? ए मेरो बाइक के हो यस्तो? सो गाइज, हामी चाहिँ यहाँ झरेर चाहिँ बाइकहरू चाहिँ यहाँ राख्यौँ होइन। अब हाम्रो चाहिँ यहाँबाटको चाहिँ हाइकिङ लगभग 1 साढे 1 घन्टाको जस्तो हुन्छ होइन। सो अब चाहिँ हामी यो पुल तरेर जान्छौँ। अब के छ कस्तो छ बाटो हेर्दै जानुपर्छ। सो त्यही हो।
इसको कट कर लेना।
हेलो।
टिकिस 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 टिकिस।
चलो मजा आइरहेछ।
बिगिनरको लागि हो।
बिगिनरको लागि हो। तँ बिगिनर है यार, के आयो
वो प्रो है, प्रो।
हो? ए
वो दिखा नहीं, वो
कहाँ
कहाँ कहाँको ट्रिप हो हाम्रो गोसाइकुण्डमा।
कसैको ना के गरेर?
रातिको 10 बजी हिँड्ने मान्छे होइन?
रातिको 10 बजे अरे
अँ
अँ,
हराएको हो र?
होइन, हिँडेको हिँडे बिहान दिउँसो 12 बजेबाट हिँडेको हिँडे 10 बजीसम्म।
हराएको होइन, हिँडेको हिँडै। फेरि के भन्छ, बिहानसम्म हिँड्नु, बिहानको 3-4 बजीसम्म भन्छ, वहीँ पुग्ने गर्छ।
यहाँ चाहिँ के रहेछ यता तल?
माछा पालन होला सायद।
हो र होइन, कुखुरा पालन त छ, माछा पालन हो कि होइन कि केही होला सायद, केही कृषि सञ्जाल होला यता। सो हामी एउटा झुलुङ्गे पुल पार गरेर फेरि अर्को झुलुङ्गे पुल पार गर्ने तर्खरमा छौँ। एकदम रमाइलो भइरहेछ होइन, मजा आइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ त आज मेरो फर्स्ट भ्लगमा हुनुहुन्छ तपाईँ?
रमाइलो भइरहेको,
रमाइलो भइरहेछ होइन। अनि तपाईँ पनि यस्तो ट्रेकिङहरू त गरिराख्नुहुन्छ अरे भन्दा सुन्थेँ, कहाँ कहाँ पुग्नु?
बेला मौकामा मौका परेको बेला।
अलि लामो भनेको चाहिँ कहाँ पुगेर आउनुभयो तपाईँ?
लाङटाङ, मार्दी।
ए मार्दी, लाङटाङ चाहिँ अलि लामै होला मार्दी भन्दा नि।
मार्दी 3 दिन, लाङटाङ 4-5 दिन।
अनि रुट चाहिँ लाङटाङको सजिलो लाग्यो कि मार्दीको तपाईँलाई?
रुट लाङटाङको सजिलो हो।
हो, मार्दीको त ठाडै छ भने जस्तो लाग्छ।
मार्दीको त ठाडै उकालो, ठाडै ओह्रालो।
चुडामणी के हो अभि? यता हेर न, के हो कुरो, खास कुरो के हो अभि?
म आइन के।
ल ल छोरी, कान्छी छोरी।
Hi guys. हाँस्दा हाँस्दा गाह्रो दिन्छु।
अह मासु मासु, अह मासु भन्दा भन्दा के हुने भयो अब, सम्झिनी पानी छम्किने हुने भयो। सो गाइज, हामी यताबाट आएको थियौँ होइन, अब यताबाट चाहिँ बाइक गाडीहरूमा आउन सकिँदैछ। यहाँ आएपछि चाहिँ दुईवटा बाटो भेट हुन्छ। यता लेफ्ट नगइकन हामी तल पिचबाट हुँदै जानुपर्ने रहेछ। अनि खोइ त गाउँको बाटो कता हो? अनि यतापट्टि चाहिँ फाँट चाहिँ एकदम ठुलो रहेछ कि यता। हो my God होइन।
चार दिन भयो नि, फेरि यही सन्चै भयो।
सो गाइज, हाम्रो लड्केश्वर महादेवको यात्रा जारी नै छ। हामी पछाडि फोटोसोटो खिच्दै थियौँ, यता एकजना चाहिँ हेलो सर, सर नमस्कार,
जाम जाम।
कता छौँ हामी?
के रक्सी खाएर
के खाएरै ढल्नु भएको जस्तो लागिरहेछ।
शिवरात्रि त आएकै छैन।
ल अर्पणाजी भनिदिनुहोस् आजको यात्रा कस्तो भइरहेछ?
एकदम खतरा, बब्बाल मजा आयो होइन, तर एकदमै लामो हाइक होला भनेर जस्तो सोचेको थियौँ, तर त्यस्तो रहन्छ। छोटो छ, राम्रो छ, रमाइलो छ, घुम्न आउनु होला फेरि फेरि। धन्यवाद।
आशिकजीलाई कस्तो भइरहेछ?
मलाई त रमाइलो भइरहेछ।
ओके प्रसिद्ध सर रमाइलो भइरहेछ।
एकदमै रमाइलो भइरहेछ।
हुन्छ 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 हुन्छ, हाम्रो युट्युबलाई एउटा कन्टेन्ट हुन्छ। ल ल ल।
कौन है ये लोग, कहाँ से आते हैं ये?
ट्रेलको बाटो अनुसरण गर्दा गर्दा यस्तो राम्रो गन्तव्यमा पुगिरहेको छौँ गाइस। असु दाइले के अरे लोकेश दाइले यता के भन्दै हुनुहुन्छ?
घर किन्ने पनि सबै मिलेर अब यसो पैसा उठाउन सबैको स्यालेरी अकाउन्ट खोलौँ होइन।
इएमआई मात्रै किन्ने होला।
तिमी नै अलि पैसा कमाउने अलि धनी मान्छे, हामी त छैन के गर्ने।
इन्फाइनाइटका धुरन्धर उहाँ नै हुनुहुन्छ।
इन्फाइनाइटका धुरन्धर
धुरन्धर धुरन्धर धुरन्धर होइन धुरन्धर हुनुहुन्छ।
तिमी र यता सेयर मार्केटका बादशाह मिलेर किने भयो।
यता चाहिँ सेयर मार्केटका बादशाह, उता चाहिँ मिस्सी, इन्फाइनाइटका मिस्सी, उता रोनाल्डो, उता सेडर गेटका रोनाल्डो, अनि अगाडि चाहिँ हाम्रा साथीहरू।
अगाडि
न्यू असो त हामी के खाइरहेछौँ?
सो गाइज हाम्रो भाषामा चाहिँ ढुम्री फुराएको खाइरहेछौँ होइन हामी चाहिँ।
आशिकी चाहिँ के खाइरहेछौँ?
होइन
अर्को यसलाई के भन्छ? तिमी यतातिर के भन्छ?
भाषामा के भन्छ?
हाम्रो भाषामा पाइप भन्छ यसलाई।
पाइप
गाइस हाम्रो भाषामा यसलाई फोफी भन्छ।
फोफी फोफी बाबा तपाईँको भाषामा के भन्छ?
फोफा के?
फोफा।
हाम्रोमा नि फोफा भन्छ है यसलाई।
प्रसिद्ध सरकारमा के भन्छ?
पट्टै खाइरहेको।
सो गाइस हाम्रोतिर चाहिँ यसलाई पप्पड भन्छ है। पप्पड पापड जे भने नि। ढुङ्ग्री भन्छ। ढुङ्ग्री डुम्री
ढुम्री ढुम्री एउटै जस्तै नै हो।
ढुङ्ग्री ढुम्री। ल
सो गाइज हामी चाहिँ जाँदैछौँ होइन, जाँदाखेरि चाहिँ यतापट्टि एउटा खोलो छ, यतापट्टि चाहिँ ठ्याक्क अर्को खोलो पनि छ क्या। वाह कस्तो बवाल छ क्या, यो दुइटै जोडिएर चाहिँ अनि उता गएर चाहिँ मिसिया होला क्या। सो मलाई चाहिँ यो बाटोमा चाहिँ बाइकमा भन्दा चाहिँ हिँडेर आउन चाहिँ सजिलो लाग्यो भनौँ न, किनभने चाहिँ बाटो चाहिँ अलिकति अस्थिलो अस्थिलो नै रहेछ क्या, धुलो अनि यस्तो ढुङ्गा ढुङ्गाको बाटो रहेछ, ओह्रालो बाटो होइन। त्यो भएर चाहिँ अब तपाईँहरू पनि आउने सोच्दै हुनुहुन्छ भने हाइकिङको लागि चाहिँ बेस्ट छ होइन। अहिले मैले जहाँ ड्रोन उडाएँ त्यहाँ त यस्तो बवाल हुन्छ, बस बवाल देखिन्छ होला कि। ल पछाडि त आउँदैछन् हाम्रो गाइजहरू सबै। सो गाइज यो चाहिँ हाम्रो तेस्रो झुलुङ्गे पुल होइन चुडो, तेस्रो झुलुङ्गे पुल। हामीले हाम्रो डेस्टिनेसन देखिसक्यौँ, अब धेरै टाढा पनि रहन्छ होइन। यहाँ आउन चाहिँ हामी चाहिँ आरामसित एकदम फोटो भिडियो खिच्दै आयौँ, 1.5 घन्टामा हामी पुग्ने भयौँ कि। ठ्याक्कै हेरियो कुनापट्टिमा रहेछ होइन, यता बाइकहरू पनि आउनु रहेछ, तर बाइकलाई चाहिँ यहाँ तलबाट चाहिँ खोलो तरेर जानुपर्ने रहेछ त्यहाँ। वाह कस्तो रमाइलो ठाउँ छ यहाँ। तर हाम्रो साथीहरू आउँदैछन् सबैजना। सो गाइज फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुग्यो होइन, लड्केश्वर महादेव भगवान्को त्रिशूल देख्न सक्नुहुन्छ, सबभन्दा अल्को भनौँ न 108 फिट। अनि यहाँ एउटा बसमा पनि वाह कस्तो, यो त यो नेपालकै हो, पुरै भगवान्को मात्रै सबै रहेछ है। यतापट्टि चाहिँ ठ्याक्क नेपालको झन्डा पनि एकदम बवाल रहेछ। कस्तो लाग्यो त प्रसिद्ध?
रमाइलै हुँदैछ,
रमाइलो रहेछ है। ल अझै हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। ल सो गाइज कति ठुलो रहेछ, यहाँ आएपछि बल्ल फिल भयो कि यत्रो ठुलो त्रिशूल पनि छ भने। फलामको होला नि, कहाँ ढुङ्गाको भने। वाह खतरा रहेछ है।
लग गए लौड़े लग गए, लौड़े लग गए।
टेन्सनको माहौल छ। अशोकको ड्रोन नै कहाँ अड्क्यो कहाँ अड्क्यो थाहा छैन, त्यही हेर्दैछौँ हामी। अशोक अहिले टेन्सनमा छ बिचरा, यही कतातिर अड्क्या छ अरे।
यहीँ होइन बाउवा,
अब हामी खोज्दैछौँ
यतापट्टि होइन कि यता
यहाँनिर कहाँनिर अड्केको भनेर खोज्दैछन् यिनीहरू।
होइन।
गाइज यहाँ पे सब लोग कर्म करने आया था, यहाँ पे बड़ा सा कांड हो गया।
तल नगइदिए हुन्छ क्या झन् फेरि।
टेंशन का माहौल है यहाँ पे।
तिमी यसरी जाऊ न, तिमी यसरी होट्यासमा जाऊ अनि म भन्छु के।
यताबाट जान्छु।
टेन्सनमा छ अशोक, टेन्सनमा। लड्केश्वर महादेव चाहिँ आउँदाखेरि एउटा यो सानो गुफा छ, यो ठुलो बाटो छिर्ने, छिरेर अनि यो सानो बाटो निस्किने परम्परा छ। अब खै म त निस्किन्न होला जस्तो फिल भइरहेछ। हेर्नुहोस् गाइस, यस्तो छ, सानो छ, मोटो मान्छे त अड्किन्छ होला जस्तो लाग्छ मलाई। खै अब हाम्रो साथीहरू यहाँ छिऱ्यो भने देखाउँ ल।
सो गाइस फाइनली हाम्रो चाहिँ ड्रोन उडाएको, ड्रोन उडाएर चाहिँ ड्रोनलाई उहाँ झाराइयो होइन, उहाँ कान्ला गएर अड्कियो के। सो गाइज हामी चाहिँ अब ड्रोन भेटेपछि चाहिँ अब ठ्याक्क यहाँ त्रिशुल मुनिपट्टि छौँ होइन, अनि यहाँ ठ्याक्क गुरु हुनुहुन्छ।
मेरा जीवनका कामहरू सबै भए। अब
यसको बारेमा केही भनिदिनु पऱ्यो ल, भनिदिनु त हल्का।
यो चाहिँ के हो भने 2057 सालमा एकजना लोकनाथ कश्यप भन्ने एकजना बाबा हुनुहुन्थ्यो।
2057 सालमा।
57 सालमा उहाँले आएर यहाँको स्थानीयहरूलाई चाहिँ जोडेर तपाईँको क्षेत्रमा 108 फिट अग्लो त्रिशुल निर्माण गरिदिन्छु भन्नुभएछ उहाँले।
ए हजुर हजुर।
अब त्यतिखेरमा त हामीलाई अब यहाँको बारेमा थाहा पनि केही पनि छैन। अनि मैले चाहिँ नेपालको अक्सर यस्तै जो चाहिँ महत्त्व बोकेका धार्मिक तीर्थस्थलहरूको त्यसको चाहिँ पौराणिक महत्त्व के छ यो खोजी गर्न हिँड्छु म। अनि त्यो हिँड्ने क्रममा म केदारनाथको शिर डोलेश्वर भक्तपुर थाहा होला तपाईँहरूलाई, म त्यहाँको प्रचार गर्ने थिएँ।
ए हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ हाम्रो गाउँमा यसरी त्रिशुल अल्पत्र बनाउने भनेर एकजना बाबाले भन्नुभयो। त्रिशुल बनाउन सकेनौँ हामीले, 20 वर्ष भयो हामीले अहिलेसम्म गर्न सकेनौँ, एकचोटि तपाईँ आइदिनुहोस् भनेर मलाई निमन्त्रणा गर्न गए।
ए ल सो गाइज अब हामी चाहिँ यहाँबाट फर्किन लागेको होइन।
अनि यो कोभिडको
ल समग्रमा भन्दाखेरि कस्तो कस्तो अनुभव बिहोर्नु भयो तपाईँले? सबभन्दा धेरै अनुभव बिहोर्ने तपाईँ हो आज।
धेरै अरू मैले पनि बेरेछु।
यता यता सरले भन्छ
तिमी त त्यहाँ गएर फर्कियौ भाइ, त्यहाँ पुगेर फर्कियौ के
अरे पानी कति चिसो तिमीलाई थाहा छ?
हो?
यति चिसो छ, यति चिसो छ, एकचोटि रातो भएर एकचोटि त जमिसकेको
खुट्टा रातो भएर खुनै जमिसकेको थियो, ब्लड जमिसकेको थियो त्यहाँनिर।
जे होस् कस्तो भयो त यहाँ, कस्तो रहेछ ठाउँ?
ठिक छ, रमाइलो भयो, एकदम रमाइलो रहेछ। भगवान्ले बचाउनु भयो, धेरै परीक्षाहरू दिनुभयो, तर हामी सफल भयौँ, सबैमा सफल भयौँ।
हामी सबैमा पास भयो होइन। कस्तो भयो त?
एकदम रमाइलो,
कस्तो भयो? कस्तो रहेछ? कस्तो भयो?
एकदम राम्रो।
सबै बोल्नै सके छैन र बोलो न अलि, अहिलेको जस्तै इनर्जी चाहियो क्या अब मलाई।
छोटो हाइक होइन, सजिलो, तर अनि यहाँ यसो रमाइलो भयो। मलाई त रमाइलो भयो। धेरै हिँड्न नसक्नेलाई
कस्तो भयो त?
रमाइलो भयो,
ठिक्क छ।
रमाइलो भयो।
एडभेन्चरस।
कस्तो रहेछ रेजिना?
एकदम रमाइलो,
कौवालाई सोध्नु न कस्तो भयो,
रमाइलो अनि रमाइलो रहेछ।
आउनु न तपाईँहरू पनि।
के भयो त अनि तपाईँलाई के भन्न चाहनुहुन्छ?
कौवालाई सोध्नु न।
Am I audible?
Yes, you are audible. Please, please go ahead.
Share your skin.
Please go ahead.
Water is cold.
Yes. And ल अनुप दाई अनुप दाई कस्तो भयो?
Have you fell down from?
रमाइलो एकदमै।
बौवा ठिक छ नि? कस्तो भयो त?
अनुभव।
ल ठिक छ। सो त्यही अब हामी चाहिँ फर्किन्छौँ होइन, फर्किँदा चाहिँ अब बिस्तारै आरामसित जान्छौँ। कति बज्यो? 1:30 भएछ। अब बिस्तारै फर्किँदै जान्छौँ ल। ल जाऊँ अब।
फर्किँदाखेरि मलाई
सो गाइज हामी चाहिँ यो झुलुङ्गे पुलबाट नगएर चाहिँ यहाँ तलबाट जाँदैछौँ होइन, खोलो तरेर। खतरा भइरहेछ।
आज चाहिँ रमाइलो एक्सपिरियन्सेसहरू भइरहेछ है गाइज।
ए खतरा एक्सपिरियन्स, धेरै खतरा खतरा भइरहेछ यार आज चाहिँ, वाइल्ड के नसोचेको कुराहरू। के हो?
आज चाहिँ प्योर टेक भइरहेछ।
ओइ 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 बिस्तारै फेरि अर्को खुट्टा भाँच्छ होला तिमीले फेरि यार, उताबाट आउनु। सो हामी चाहिँ अब यतापट्टि हामी चाहिँ यहाँ बसेर अब केही खाजासाजा खाएर जाऊँ भनेर चाहिँ हो। अब हामी चाहिँ जाँदैछौँ माथि होइन।
टेरेन टेरेन टेरेन। इधर भी देख लो थोड़ा सा, देख लो देख लो।
Hello, hi guys.
Hi hi.
Hi.
सो गाइज केटीसँग आएपछि यही टेन्सन हुन्छ कि अब यहाँ टिकटक बनाउनु पर्यो अरे। यो केटी कता। सो गाइज फाइनल्ली हामी चाहिँ फर्किएर चाहिँ यहाँ आइपुग्यो होइन। फर्किएर अहिले बाइक राखेको ठाउँमा आएर सबै एकदम थकित जस्ता भएछन् कठै भएर यस्तो छ अवस्था होइन। सो एकदम रमाइलो रहेछ, मजा आयो। कस्तो लाग्यो सबैजनालाई, कस्तो भयो?
एकदमै रमाइलो ट्रिप।
रमाइलो, थकित भइरहेको छ।
कस्तो भयो त अनुप दाई?
रमाइलो, एकदमै रमाइलो।
कस्तो भयो सबैले भन त, गाह्रो कस्तो भयो, आउने मान्छेहरूलाई के भन्न चाहन्छौ?
एकदम राम्रो छ, छोटो छरितो हाइक छ, तपाईँहरू आउन सक्नुहुन्छ, धेरै थकाइ पनि लाग्दैन, 1-1.5 घन्टा जति हिँड्नुपर्छ। अनि त्यस्तो बाटो पनि इजी छ, आउँदै गर्नु।
सो त्यो नर्मल्ली भन्नुपर्दा चाहिँ एकदम हाइकिङ बेस्ट छ होइन। तपाईँहरू पनि जाने सोच्दै हुनुहुन्छ भने जान सक्नुहुन्छ, जाने खोज्दै हुनुहुन्छ भने पनि एउटा बेस्ट छ होइन। सो हामी चाहिँ अब यहाँबाट बाइक राखेर गएको थियौँ होइन, बल्थली भन्ने ठाउँबाट चाहिँ अब हामी यहाँ बाइक राखेर अनि यहाँ गाउँ हुँदै गएको थियौँ। एकदम बवाल छ होइन, भिडियो देखि नै हाल्नुभयो होला, रमाइलो भयो, मजा आयो। तपाईँहरू पनि जाने सोच्दै हुनुहुन्छ भने जानु होला। अरू केही त्यस्तो इन्ट्रेस्टिङ भयो भने पछि भेटौँला। सो नत्र अहिलेलाई चाहिँ यति नै गरिदिउँ। So see you in the next vlog guys, bye bye.